लागेको त्यो ठाउँ यही रहेछ चपेटी। अहिले चाहिँ हामी चपेटीको झोलुङ्गे पुल जानु आँटेको। त्यो पारिपट्टिको दृश्य, त्यहाँ पुल छ। यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउँदो रहेछ क्या, यो एउटा पर्यटक स्थल नै हो। गाइज हामीलाई चाहिँ चपेटी घुमेर एकदमै रमाइलो लाग्यो होइन। सो गाइज अब चाहिँ खाजा खाने, भोक पनि लाग्यो। अरू सबै अब मासु र भात गाडी गाडी लिएर आउँछ, हामी चाहिँ किनेर खाने हो क्या होइन। आजको पिकनिक स्पोट दामी है। आमामामामामा थोरै मान्छे आएको छैन हौ। हेलो गाइज नमस्कार, welcome back to my new vlog. New day new vlog लिएर आज पनि उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु होइन। अनि हिजोदेखि चाहिँ हाम्रो इक्जाम सक्यो, आज बिदा छ, भोलि शनिबार भयो। एन्ड आज तमु लोसार कि के पनि हो होइन, त्यही भएर अरू अरू पनि स्कुल बिदा नै छ आज प्रायः जसो होइन। एन्ड सबैजनालाई तमु लोसारको हार्दिक शुभकामना होइन, राम्रोसँग मनाउनु होला। एन्ड यो भिडियो आउने बेलामा त कहीँ पनि सकेको हुन्छ। आज चाहिँ हामी छुट्टीको अवसरमा घुम्नको लागि जानु खोजेको। एन्ड हामी कहाँ घुम्न जानु खोजेको भनेर चाहिँ अहिले बाटोमा भन्छु, अहिले चाहिँ जाऊँ है त। एन्ड हाम्रो यता बाइक छ, पवन भाइले पुरा टक्क लाएर बसिरहेको छ, तर ड्राइभ चाहिँ म गर्छु होइन। अघि नै मैले यो गाडी धुइवरी ठिक पारेको, जाऊँ है त। गाइज मेरो चाहिँ यो फेरि आज पनि बिग्रियो होइन। अनि हामी आज चपेटी घुम्न जानु भनेको हल्का अवरोध चाहिँ भयो, खैर केही छैन। फर्स्ट अफ अल हामी दमक जान्छौँ, त्यसपछि जान्छौँ है त चपेटी। Let's go. Guys हामीले चाहिँ यो होल्डरको लागि आएको यहीँ कता माथितिर हो र, कहाँ हो? माथि भन्नुहुन्थ्यो होइन, यहाँ त कहाँ हुन्छ हौ थाहै भएन, कसको घर मात्रै घुम्यो। गाइज यो माउन्ट चिपको लागि आएको हामी चाहिँ एक ठाउँ पाएन, गाह्रो छ हौ। गाइज अहिले चाहिँ हामी चपेटी जाँदैछौँ र अहिले बिच बाटोमा छौँ। आज मोटो भ्लग गर्दिनँ किनकि मेरो चिन माउन्टै बिग्रियो, फेरि अर्को नयाँ किन्न गएको दमकमा पनि आज बन्द हो, शुक्रबार रहेछ। हामी थाहै नपाई गयौँ आयौँ। एन्ड हामी लगभग आधी बाटो आइपुग्यौँ। यहाँनिर चाहिँ धेरै सोध्दै सोध्दै आइपुगेको है। अब यहाँबाट कति छ let's see. अब यता हाम्रो पवन भाइ पुरा स्टाइल पारेर बसिरहेछ होइन, यो गर्दै। अनि देख्न सक्नुहुन्छ गाइस यता चाहिँ घना जङ्गल छ होइन, मतलब कस्तो डरलाग्दो ठाउँ क्या, अलिक अर्कै अनौठो। हामी जानुपर्ने चाहिँ यता हो अब। एन्ड अहिले हामी आएको यताबाट। Let's see कति टाइममा पुगिन्छ। अब बाटोमा फेरि बिसाएर भ्लग गरिन्छ या के गरिन्छ, जाउँ है त चपेटी सँगसँगै रमाउँ होइन, रमाइलो गर्नुपर्छ नि त। गाइज अहिले चाहिँ हामी हिँड्यौँ, फर्स्ट टाइम जाँदैछौँ। हो केटी राइडर। गाइज यहाँ चाहिँ के रहेछ यस्तो, सायद यो दमकको फोहोर उ गर्ने होला है सायद, हो कि जस्तो नै लाग्यो। गाइज अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ, कहाँ हो थाहा छैन है। यस्तो छ ठाउँ चाहिँ दामी, जे होस् हामी अहिले यताबाट आएको। अब यहाँ पुगेर अब तिनपट्टि बाटो रहेछ, कता हुन्छ जाउँ है त। दाहिनेपट्टि चपेटी, बेलडाङ्गीबाट अहिले हामी आयौँ। चौतारा रहेछ यहाँ चाहिँ, यो चियान होला सायद, दुधे पुल। गाइज अहिले चाहिँ हामी दुधे पुल आइपुग्यौँ। दुधे पुल भन्ने ठाउँ रहेछ यो। क्या टर्निङ क्या, वाउ म्याकुरी। चपेटी हिँडेको है गाइज हामी। अघि हामीलाई लोधर लागेर घरमा हिँड्ने बेलामा चिन माउन्ट बिग्रियो, अनि त्यसपछि किन्नु भनेर दमक आएको, दमकमा पसल बन्द। त्यसपछि जेसुकै होस् हामी हातबाटै गर्ने भनेर हिँडेको होइन पवन भाइ। जे होस् हामी पुगेर आउने हो, आउने हो एनिवे होइन। ल ल ल गयौँ है गाइज। गाइज अहिले चाहिँ हामी सायद चपेटी यही हो कि कुन हो थाहा छैन होइन। यो चाहिँ पिकनिक स्पोट रहेछ, टन्नै मान्छेहरू आज पिकनिक खानु आएको रहेछ। हामी पनि गएर इन्भल्भ हुनुपर्छ क्या भाइ पिकनिकमा।
फेरि कुट्दै खेदायो अरे।
एन्ड हामी यहाँ छौँ। खै चपेटी भनेको यही हो कि कुन हो कुन गाइज थाहै भएन। अब यही हो र।
यो ब्रो
सायद यो पिकनिक खाने ठाउँ होला, चपेटी नै रहेछ भने नि अहिले आउँला गाइज। अब चाहिँ हामी यता जान्छौँ है, जहाँसुकै पुगोस् हामी। यो कुन ठाउँ हो अहिले फर्केर आउँला गाइज। अहिले चाहिँ हामी मास्टरबाट नगएको, तलतिरैबाट आएको कि जे होस् के रहेछ यतैबाट बुझ्दै जाउँ भन्दै यता नि बाटो छ जस्तो लाग्यो अनि आएको हामी तलतिरैबाट। यता चाहिँ आज टन्नै मान्छेहरू पिकनिक खानु आएको छ गाइज, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब घुम्न मात्रै आएको हो नि त। अनि एन्ड यो के हो ठाउँ एकदमै दामी रहेछ, रोड पनि दामी छ अनि मान्छेहरू धेरै पिकनिक खान आएको छ। हामी चाहिँ अब यो अघि मास्तिरबाट गइन्थ्यो होला, अहिले चाहिँ तलतिरबाट पनि बाटो रहेछ कि, अनि अब जहाँ पुगिन्छ जाउँ भनेर आएको गाइज। Let's go. कति मिठो बास्ना आयो, के गर्नु हामीलाई इन्भल्भ गराउँदैन होला पिकनिकमा। यो कुन ठाउँ रहेछ सोधौँ न। आन्टी दाइ यो कुन ठाउँ हो? यही हो चपेटी? ए हजुर, यता पुल हो। हस् गाइज, लास्टमा त चपेटी नै यही रहेछ है। दामी लागेको त्यो ठाउँ यही रहेछ चपेटी। अहिले चाहिँ हामी चपेटीको झोलुङ्गे पुल जानु आँटेको। अब फर्केर आउँदा रमाइलो गरौँला पिकनिक स्पोटतिर चाहिँ। अहिले चाहिँ पहिला पुल जाउँ, यहाँबाट त रोडै जाँदैन क्यारे है, हामी पनि राखेर जाउँ न त। अहिले गाइज हामी चपेटी आइपुग्यौँ। यता पवन भाइ, हेलो पवन भाइ, चपेटी आउँदा कस्तो लागिरहेछ?
राम्रो, तर हाम्रो रोड त लाग्यो
सो चपेटी आइपुग्यो गाइज। अहिले चाहिँ हामी अब झोलुङ्गे पुलतिर हिँडेको है हामी। यहाँ रिसोर्टहरू रहेछ, हामी अहिले यताबाट आएको।
गाइसहरूले मिस गर्नु।
जाउँ है त अब पुलतिर। आज टन्नै मान्छे आउनु भएको रहेछ चपेटीमा। हामी चाहिँ पुल पुग्न आँट्यौँ। मान्छेहरू आज टन्नै आएको रहेछ हौ। आमामामा पुल आइपुग्यो, सब घुम्न लागेको रहेछ क्या आज चाहिँ चपेटीको पुल। फाइनल्ली गाइज हामी चपेटीको पुल आइपुग्यौँ है। अहिले चाहिँ सोध्दै सोध्दै भए पनि। पवन भाइ ओइ किन निराश यार त्यता, आउ जाउँ हिँड। विष्णु विष्णु हामी चाहिँ पुल लाग्यौँ है त गाइज। पुल ओइ झन्डै लडेँ म अड्केर यार। आमामा मान्छे टन्नै हुन्छ र हौ, आज घुम्नलाई टन्नै आउनु भएको रहेछ गाइज। मान्छे टन्नै हुनुहुन्छ है आज चाहिँ। स्विमिङ हान्नु न त जाऊ। यो चाहिँ यहाँदेखिको दृश्य है, पारिपट्टिहरू पनि मान्छेहरू रहेछ है।
ऊ पर पनि
यता पुल तलतिर मान्छेहरू मस्त रमाइलो गरिराख्नु भएको छ है, नुहाउने मान्छेहरू नि हुनुहुन्छ। एन्ड हामी छौँ पुलमा। जाउँ हिँड पारी पुगेर आउन यार। गल्नु भयो कि फोटो खिच्न आँट्नु भएको आन्टी? डिस्टर्ब भए जस्तो छ है फोटो खिच्ने साथीहरूलाई। सरी सरी हजुरहरूलाई डिस्टर्ब गऱ्यौँ है।
केही छैन भाइ।
हस्। सो अहिले चाहिँ हामी पुल तर्दैछौँ है गाइस। अहिले चाहिँ म त कुन ठाउँ हो कुन ठाउँ झन्डै मास्तिर गएको, लास्टमा त चपेटी तलतिरै रहेछ। जे होस् मेरो मनले क्या तलैबाट जाउँ त हेर्दै भनेको, लास्टमा त चपेटी नै आइपुगेछ। खैर केही छैन। पुलमा अझै मान्छेहरू टन्नै छ त्यहाँ झुप्रेको छ, किनकि त्यहाँ शीतल छ। यहाँ चाहिँ उँधोको दृश्य।
कानै चिरेको क्या
किन?
ठाउँ हेर्नु न कस्तो मुनिबाट खोला पनि जाँदो रहेछ हेर्नु त।
अँ त्यो कुलो यार, अलि छिटो आऊ न। टिकटक, नाइस टिकटक, दामी दामी दामी। उहाँहरू चाहिँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ। एन्ड हामी ब्लग होइन,
ब्याक
दामी। अहिले चाहिँ हामी यहाँ मस्त पुल कटेर बसिरहेको छौँ। यो ढुङ्गा लचक लचक हल्लिँदैछ क्या गाइज है, मलाई डर लाग्दैछ। यस्तो ढुङ्गामाथि छु म। हाम्रो पवन भाइ यता छ। किन यार पवन भाइ यार, जब मोटो भ्लग गर्नु पाएन भने निराश हुने हो। यस्तो दामी भ्लग भइरहेछ यार यहाँ, भरे यही त लामो हुन्छ। त्यो गाइज अब हामी पारिपट्टि जान्छौँ है त। पारिपट्टि जानलाई चाहिँ यताबाट जानुपर्छ अरे, खोइ कता हो कता, हामी यताबाट आएको। Let's go. यता अगाडि चाहिँ हाम्रो पवन भाइ हिँड्दैछ। हेलो पवन भाइ, दामी है।
गाइस अहिले चाहिँ हामी चपेटी आएर पनि पुल तरेर पनि है यता आउँदैछौँ। खै यो कता हो थाहा छैन।
आज हामी थाहा छैन थाहा छैन मात्र भनिरहेको। लास्टै गहिरो रहेछ यार त्यो दुइटा पोखरी।
त्यहाँनिर माछा पोखरी हो कि पौडी खेल्ने ठाउँ हो, बनाउनु चाहिँ बन्दै रहेछ, सायद माछा पोखरी नै होला, त्यस्तो पौडी खेल्ने ठाउँ हुँदैन। अनि यता अझै मान्छेहरू पिकनिक खानेहरू टन्नै छ। अहिले म तलतिरको चाहिँ देखाउँछु। अहिले चाहिँ पवन भाइलाई तिर्खा लागेर म तल पुगिसक्यो पवन भाइ त। अहिले त्यो पुलभन्दा पारिपट्टि एउटा बाटो थियो कि त्यहाँनिर बाहिरबाट पुग्न सकिन्छ कि भनेर जाँदैछौँ, हेरौँ।
ए पल्लो बाटो
हामी त घारी पो आइपुग्यो। त्यही त हो, यो पल्लो बाटो खोजेको अघि पुल त्यहाँ छ पुल। माछा छ त ओइ, ओइ त्यो नजिक ओइ, त्यो मासतिर तानेको हो पानी, नजिक न मार अब तिमीलाई। मोटरले मासतिर तान्दो रहेछ यहाँ चाहिँ पानी। हे हामी त पुल मुनि पो आइपुग्यौँ गाइस, पुल माथि छ है, एकजना फोटो खिच्दै हुनुहुन्छ है। हामी चाहिँ अहिले पुल पारी हिँडेको। यो चाहिँ पुल मुनि छौँ गाइस अहिले हामी। यता खोला, चपेटी खोला गाइस। हामी गयौँ है त परतिर। हामीलाई त भोक पो लाग्यो अहिले है। अब त्यता के के किन्नु पाइन्छ कि अहिले गएर खान्छौँ। यो चाहिँ पारिपट्टिको दृश्य, त्यहाँ पुल छ। यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउँदो रहेछ क्या, यो एउटा पर्यटक स्थल नै हो होइन। त्यहाँ पारिपट्टि पिकनिक स्पट झन् दामी छ। हामी चाहिँ यता पारिपट्टिको रोड हेर्न हिँडेको गाइस। अलिक पर हिँड न,
डर लागिसक्यो मुला हिँड्न।
तलतिर मान्छेहरू छ टन्नै। हाम्रो बाइक चाहिँ त्यता पारिपट्टि छ। अब हामी यहाँबाट फर्किन्छौँ, यति नै रहेछ। अब चाहिँ हामी फर्केको गाइस, त्यति नै रहेछ त्यता सिँचाइको। अब चाहिँ पुल निस्किने, त्यसपछि मात्रै भ्लग गर्छु है। यो चाहिँ चपेटीको पारिपट्टिको दृश्य है गाइस। जे होस् दामी छ पारिपट्टिको दृश्य चाहिँ, जे होस् ठिक्क रहेछ। अनि पारि अहिले पिकनिक स्पट पनि देखाउँछु घरतिर। हाम्रो बाइक चाहिँ त्यहाँ पर छ त्यो रुखमुनि। सो let's go पुलतिर है त अहिले चाहिँ। हो अहिले फेरि हामी पुल आइसक्यो। फोटो खिच्यौ न पवन भाइ यार। ओए कहाँ भएको, मेरो खिचिदेऊ न, कस्तो यार तिमी। अब हिँडेको पुलबाट अगाडि भाइ छ पवन भाइ। अहिले चाहिँ पुलमा मान्छे त्यति छैन। आज त मासतिर पनि पिकनिक खाने, तलतिर पनि पिकनिक खाने, सबै मान्छेहरू पिकनिक खाने मात्रै छ। सो अब चाहिँ हामी फर्केको गाइस। अहिले चपेटी पनि आइयो होइन त पवन भाइ? किन आज यार निराशमा छ क्या यो मान्छे, भोक लाग्यो क्या हो? ओइ कहाँ हिँडेको, सेल्फी हान्न आऊ न एउटा। फाइनल्ली गाइस अब चाहिँ हामी पुलबाट निस्किँदैछौँ हिँडेको। पारिपट्टिको दृश्य देख्न सक्नुहुन्छ। हामी चाहिँ परतिरबाट पुगेर आएको। अब चाहिँ रुम फर्किने, अब चाहिँ ढिलो भयो, भोक पनि लाग्यो। अहिले चाहिँ हामी यता गएर आएको, अब चाहिँ फर्केको गाइस। हामी खाजा खाने अनि त्यसपछि जाने। चपेटीको रिसोर्टहरू है यो चाहिँ। रमाइलो गर्नेहरू मान्छेहरू अहिले चाहिँ धेरै छ है गाइस, सबै रिसोर्ट रहेछ। हामी पनि खाजा खाउँ न त। यता आऊ न पवन भाइ, सोधौँ। अब चाहिँ खाजा खाएर चाहिँ जाने। अब चाहिँ हामी यहाँ बस्नुपर्ने हुन्छ एकछिन। चटपटे आउँदैछ, चटपटे खाने अनि त्यसपछि अरू खायौँ भने के के खान्छौँ थाहा छैन। यता चाहिँ रमाइलो गर्ने मान्छेहरू हुनुहुन्छ, दामी। खाजा खानलाई बस्यो है गाइज। अब चाहिँ हामी गाइज हामीलाई चाहिँ चपेटी घुमेर एकदमै रमाइलो लाग्यो होइन। यहाँको मेन भनेको चाहिँ यही हो, हल्का रिसोर्टहरू रहेछ, अनि त्यसपछि तल खोला पुल अनि माथि डाँडा, त्यही हो। अनि तल पिकनिक स्पोट रहेछ, अनि हुन्छ नि त्यो ग्रुपहरू कहाँ गएर रमाइलो गरौँ भन्दा चाहिँ यहाँ आएर अलिक एकान्त ठाउँ रहेछ, त्यही यहाँको राम्रो भनेको एकदमै रमाइलो लाग्यो हामीलाई पनि। हामी चाहिँ दुईजना मात्रै आएको थियौँ, त्यही पनि रमाइलो लाग्यो होइन। सो गाइज अब चाहिँ खाजा खाने, भोक पनि लाग्यो। अरू सबै अब मासु र भात गाडी गाडी लिएर आउँछ, हामी चाहिँ किनेर खाने हो क्या होइन। गाइज चटपटे अहिले आइसकेको छ, अब खाउँ है त। खाऊ भाइ, ल
फर्स्ट ट्राई फ्रम खेमकुमार मगर। तपाईँ खानु
मै खान्छु त्यसो भए। यस्तो मिठो छ नि चटपटे, आमामा दामी।
आलु भोटा
फाइनल्ली थुक्पा आइसक्यो। तर म चाहिँ सिकुटीमा, पवन भाइ चाहिँ भेज पऱ्यो क्या, अलिक सुहाएन होइन पवन भाइ?
सुहायो
ए सुहायो अरे, ठिकै छ।
खाइन।
सो अब खाजा खाउँ है त। फाइनल्ली हामीले खाजा पनि खाइसक्यौँ गाइस। अब चाहिँ हामी जाने। हाम्रो दाईहरू नि घुम्न आउनुभएको रहेछ। हेलो दाई, नाम भनिदिनु न त दाईहरूको।
राजेश धिमाल।
राजेश धिमाल, हजुरको?
पुष्प है, दमकबाट।
हजुर, दमकबाट हुनुहुँदैछ।
कम्प्युटर है हाम्रो चाहिँ।
ए ल दाईहरू अब बिस्तारै गर्नु है त, हामी चाहिँ जानु पऱ्यो होइन। भर्खर आउनुभएको छ दाईहरू, हामी चाहिँ अब फर्किन लागेको। ल बाई बाई दाईहरू, ल बाई दाई।
बाई।
सो गाइस अब लाग्यो है त यहाँबाट। आन्टी
नमस्ते।
हामी चपेटी घुम्न आयौँ है, यहाँ रिसोर्ट रहेछ। के के सुविधा छ आन्टी यहाँनिर चाहिँ?
सुविधा यहाँ त अब खाजा नास्ता अब खानु पाइन्छ, अब सुकुटीहरू, सेकुवाहरू।
हजुर, यहाँ प्रायः जसो सबै पाइँदो रहेछ। यहाँ बस्ने व्यवस्था पनि छ आन्टी?
बस्ने व्यवस्था पनि छ त।
ए बेलुका बेलुका आउनेलाई चाहिँ यसो होइन, त्यही अब म पनि फर्स्ट टाइम आएको क्या आन्टी, त्यही भएर अनि खासै थाहा पनि थिएन।
रमाइलो गरेर।
अब अरू आउनेहरूलाई चाहिँ यसो थाहा होस् न यहाँनिर के के व्यवस्था छ भनेर होइन।
ठिकै छ त भाइ।
हस् हस् आन्टी,
हुन्छ।
Bye bye. So अहिले चाहिँ हामी खाजा खाएर पनि यहाँबाट हिँडेको। मैले चाहिँ त्यो मुख मिठाउने खाएको छु, त्यही भएर अलिक अनकम्फर्टेबल लागिरहेको बोल्नु। एकदमै रमाइलो लाग्यो, जे होस् पवन आइलाई पनि खुसी लागिराखेको छ। एनिवे यहाँ मान्छेहरू धेरै पनि आउँदो रहेछ। हाम्रो बाइक चाहिँ यहाँ छ पार्किङमा, उहाँ छ।
खोला देखाइदिउँ न खोला।
अब चाहिँ बाइकमा जानुपर्ने हुन्छ, भ्लग गर्नु पाउँदिनँ है त गाइज। अब चाहिँ हामी यहाँबाट हिँडेको, लगभग हामी यहाँबाट 1 घन्टामा पुग्छौँ है त। अब गाइज अब चाहिँ हामी यहाँबाट हिँडेको है। तलतिर चाहिँ पिकनिक स्पोट हो। अब अहिले चाहिँ त्यो चाहिँ झोलुङ्गे पुल घुमेर आएको, यता खोला छ परतिर। गाडी चाहिँ त्यहाँ माथिसम्म मात्रै जाँदो रहेछ। यो चाहिँ गाइस चपेटीको हल्का यहाँ बस्नुहुने अङ्कल आन्टीहरूको घर हो। अलिक अर्कै सिस्टमको रहेछ क्या, जे होस् दामी ठाउँ।
गाई जाने धेरै मान्छेहरू आएको रहेछ।
परतिर देख्न सक्नुहुन्छ थोरै मान्छे आएको छैन है आज त पिकनिक स्पोटको लागि। आमामा हेरिदिनु जाने हो भाइ, जाउँ न त है।
हजुर
हेर्दै देख्न सक्नुहुन्छ गाइस, आमामामा मान्छेहरू त है आज।
अघि अब त्यस्तो थिएन नि।
जे होस् आजको पिकनिक स्पोट दामी है। आमामामामामा थोरै मान्छे आएको छैन हौ। देख्न सक्नुहुन्छ गाइस आजको मान्छे चाहिँ आमामामा चपेटीमा त। हामी चाहिँ अघि उता मास्तिर गएर आएको, यता चाहिँ पिकनिक स्पोट। एनिवे दामी गाइज, हामी पनि चपेटीमा भाइ।
गाई हामी घर जान आँटेको।
अब हिँडेको है त गाइज हामी चपेटीलाई छोडेर।
अब हामी वहीँ भेट्छौँ।
अब हामी घरतिर पुगेर भेट्छौँ। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। आमामा मान्छे त कसरी हौ।
म अघि।
मान्छेहरू।
गएको है। ए यो चाहिँ फोहोर व्यवस्थापन गर्ने अरे है। अनि यसबाट चाहिँ ग्यास पनि निकाल्दैछ अरे अहिले, तर अब यहाँको चालन चाहिँ भएको छैन भनौँ न, सुरु गरेको छैन अरे। अस्ति नै लाइसेन्स चाहिँ पाइसकेको। यसबाट चाहिँ फोहोरहरू यहाँ चेन्ज गरेर ग्यासमा परिणत गर्छ अरे, त्यही हो दमकको। सो गाइज अब चाहिँ हामी घरतिरै गएर भेट्छौँ है त। रुम आइपुग्यौँ है। ओ फाइनली गाइस हामी चाहिँ रुम आइपुग्यौँ है। रमाइलो भयो एकदम, चपेटी घुमेर आइयो, खाजा खाइयो, त्यहाँको पुलहरू हेऱ्यो, पिकनिक स्पोट हेऱ्यो। मान्छे चाहिँ ओभर थियो होइन। अनि अहिले चाहिँ लगभग 4 बज्यो, हामी 4 बजे आइपुग्यौँ, 12 बजे गएको थियौँ होला, 4 घन्टा घुम्यौँ। सो गाइस आजलाई चाहिँ भिडियो यति नै। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, र मन परेन भने भिडियोलाई अनलाइक पनि गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि भोलिको भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म हजुरहरू खुसी रहनुहोस् एन्ड स्वस्थ रहनुहोस् भन्दै आजलाई बाई बाई पवन भाइ, बाई।
बाई।